Hello, good afternoon guys. अनि हजुरहरूलाई सबलाई जय मसीह अनि गुड आफ्टरनुन, नमस्कार। आज चाहिँ म यहाँ है यो मानदीको टाइटानिक गार्डनमा आएको छु। अनि यहाँ चाहिँ अलिक सानो घामले गर्दाखेरि अलिकति भएको छ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ टाइटानिक गार्डन। अनि माथि यसरी रोडदेखि अलिकति मुनि जानु पर्दो रहेछ। अनि यहाँ चाहिँ तपाईँहरूको मानदी आउने, बजार आउने अलिकति नजिकमा पर्छ। अनि मजाले यहाँ सानो तर सर्ट एन्ड स्विट बनाएको छ। अनि स्मल तर बट स्मल साइज बट तर स्विट एन्ड एकदम राम्रो बनाउनु भएको रहेछ। यहाँबाट हेर्दाखेरि राम्रो देख्छ, तलतिरको यो भ्यू पोइन्टहरू मजाको देखिन्छ है। जितने भी बाहर से आए हैं गेस्ट हो तो आप लोग तो दार्जिलिङ घूमना चाहते तो इधर भी देख सकते हैं, मानदी भी आ सकता है। इसमें गार्डन ये लोकेसन अच्छा है। अनि हजुरहरूलाई फेरि पनि है, परमेश्वरको इच्छा बमोजिम आज म फेरि पनि यसरी है टाइम पासको लागि घुम्दै आएको थिएँ। अनि आज म फेरि पनि यहाँ टाइटानिक गार्डनमा आएको छु। अनि भित्र पस्नको लागि चाहिँ तपाईँको विदाउट टिकट 20 रुपिस अनि विथ टिकट 30 रुपिस रहेछ। अन्त यहाँ चाहिँ तर खानापिना जति पनि चियाहरू गर्छ सब सेल्फ सर्भिस रहेछ है, सेल्फ सर्भिस लेखिएको छ। अनि तपाईँहरूलाई आफूले अर्डर गरे अनि आफैले लिएर खाने जग्गाहरू रहेछ। यहाँ चाहिँ मजाको यसरी बनाएर राखिएको छ है। अनि डस्टहरू उयो गर्दा एकदम साफसफाइ राखेको छ, प्राइभेट भएको कारणले गर्दाखेरि। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो प्रकारले यहाँ चाहिँ उयो गरेको छ। माथि यो इन्ट्री भ्यू पोइन्ट हो यो चाहिँ है, माथिको चाहिँ देखाइन्छ है। यो चाहिँ माथि यो इन्ट्री गर्ने जग्गा हो, यहाँबाट चाहिँ है, त्यो रातो कटेज। अनि आज फेरि पनि है हजुरहरू माझमा यसरी पनि म लिएर आएको छु। अनि परमेश्वरको कृपा अनि परमेश्वरको महिमामा आज फेरि पनि हजुर माझमा फेरि पनि धेरै दिन बादमा म यसरी आएको छु। अनि बाइबल वचन अनुसार आज संसारलाई है यसरी हरेक जग्गामा मानिसको सोच अनि विचार अनि आकृतिले गर्दाखेरि यसरी सुन्दरता बनाउन सकिन्छ। किनकि आज हामी बाइबलको वचनहरू पढ्छौँ भने परमेश्वरले हामीलाई नै मानिसलाई चाहिँ एकदमै विवेकशील प्राणी बनाउनु भएको कारणले गर्दाखेरि आज मान्छे है धेरैभन्दा धेरै डेभलपमेन्ट भएको कारणले गर्दा आफ्नो आफ्नो अवस्थामा अनि आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो यसरी आज है मेमोराइज गरिरहेको छ। अनि मेमोरी चाहिँ युटिलाइज गरिरहेको छ। अनि जब युटिलाइज गरे, युज गरेपछि यस्तोसँग चाहिँ हामीले है सुन्दरताले भर्न सकिन्छ भन्ने हामीलाई आज यो पोइन्टहरूबाट सिक्न सकिन्छ। यहाँ केही पनि छैन, ढुङ्गा छ। अनि ढुङ्गामाथि चाहिँ यस्तो प्रकारले निकै मिहिनेत गरेर चाहिँ है आफ्नो सेल्फ यहाँ चाहिँ खर्च गरेर चाहिँ बनाउनु भएको रहेछ है। राम्रो, एकदमै राम्रो छ है। हजुरहरू आउन सक्नुहुन्छ। फेरि पनि हजुरहरू सबलाई है यस भिडियोमा यतिमै फेरि बाई बाई गर्न चाहेँ।